सबै मैले बेलुकातिर धोएको साथी यस्तो बिजोग गरेर झार आइरहेछ। बिहानको खाना सब्जी चाहिँ मेरो पाकिसक्यो। कहाँ हानिएको यो हो? 60 रुपियाँ खालको खानु भनेको त चिसो। हो, मेरो चाउमिन पनि आइपुग्यो साथी। गडाङ गुडुङ गर्दैछ, पानी चाहिँ पर्ने हो। फेरि अर्को पनि लगेर हिँड्दैछु। अस्ति भत्काएर यस्तो बद्रगोल भइरहेछ। ओह चेरी पाकेर हेर्नु न। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि यहाँनिर आरोही भान्जी आइसकेको छ, उसको भाइ एकछिन हेर्नुको लागि चाहिँ अहिले ऊ पनि 8 बजी फेरि स्कुल जानुपर्ने हुन्छ नि त। अनि मान्नै मान्दैन नि त, एक्लै भएपछि मलाई काम पनि दिँदैन, त्यही भएर उसलाई खालि बिहान बिहान म बोलाउँछु। अनि अघि आइसकेको छ, त्यही भएर भ्लग स्टार्ट गरिरहेको छु। किचनबाट भ्लग स्टार्ट गर्दै साथीहरू आज मुखै नधोइकन अनि त्यस्तै बिहान उठेदेखिको के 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 काम भइहाल्छ है। अनि काम गर्ने दाईहरू आउनु हुँदैछ। अनि मैले चाहिँ यहाँनिर मटर र आलु बसिरहेको छु। अनि यहाँनिर फुल चुङ्गेको लागि फाल्टै खाना बनाउन आँट्दैछु। यहाँ दाल चामल अनि फर्सीको मुन्टा र आलु मिक्स गरेर चाहिँ घिउमा टक्कसँगले गिलो माम बनाइदिनु पर्ने छ फुलचुङको लागि चाहिँ। अनि अब चिया पनि पकाउनु पर्ने हुन्छ दाईहरू, काम गर्ने दाईहरूको लागि चाहिँ। ल अहिले हजुरहरूलाई म देखाउँछु। मेरो बिहानको भ्लग चाहिँ यस्तो छ साथी, बिहानको सुरुवात चाहिँ यसरी हुन्छ। यहाँनिर अब काम गर्ने दाईहरूको लागि चिया पाक्दैछ। फुलचुङ भन्ने केटाको यहाँनिर खाना पकाउन आँट्दैछु। यहाँ घिउ लगाइदिएको, यता पानी थाप्नु पर्ने हुन्छ फिल्टरमा लाउनुको लागि। अनि अहिले चाहिँ कति 7 बज्नै आँटिरहेको छ। सबैजना आइसक्नु भयो होला, हेरेको छुइनँ, दुईजना चाहिँ आइसक्नु भएको थियो अघि नै। अनि ल साथीहरू, अब म अहिले चिया लगेर हजुरहरूलाई माथि सट्ट देखाउँछु। अब खासै काम खै कहिले कहिले सकेको छैन साथीहरू। अब दुई तिनजना आउनुहुन्छ काम गर्नेहरू, त्यही भएर ठेकदार बिजी भएर घर बनाउनु लेट भइरहेको छ साथीहरू। बिहान बिहानै थोरै गर्मी छैन साथीहरू। मैले चाहिँ चिया माथि दिएँ, अनि अहिले एकछिनमा देखाउनु पऱ्यो भनेर फेरि हजुरहरूलाई देखाइनँ। यो ड्रागन फ्रुट पनि कस्तो हुने होला। त्यहाँ हेर्नु न, फुल त ओइली पो आएर। अनि यो लुगाहरू सबै मैले बेलुकातिर धोएको साथीहरू, बिहान त धुनु असम्भव छ। अनि यो फुलहरूमा हेर्नु न, झार यस्तो बिजोग गरेर झार आइरहेछ। यो पनि गोड्नु भ्याएको छैन। अनि अब के गर्नु, यो बिहान शीतलमा गोड्दाखेरि राम्रो नि, अब भ्याउँदैन बिहान। अब दिउँसो फुलचुक सुत्दा घामले आफूलाई अल्छी लाग्छ, के गर्नु। म त यहाँनिर पानी हाल्नु आएको, यहाँतिर पनि झारमा दबाई हाल्नुपर्ने। हेर्नु न, सबै घारी भइरहेको छ, झोडी झोडी हे झोडी भइरहेको छ। पाइप ल पानी बोल्न त यसरी यो चाहिँ धाराको पानी आएको हाम्रो डेली आउने। यसलाई पखालेर चाहिँ लाउनु पर्ने हुन्छ यहाँ ड्रम माथि। ड्रममा चाहिँ पानी, अनि यो अडिँदैन, यसलाई जगले अड्याउनुपर्छ, जगले। ल पानी पनि भयो। यस्तो घारी चाहिँ झारमा नै दबाई लाउनु पर्ने हो साथीहरू। मेरो चाहिँ हेर्नु न यहाँनिर, यसले फेरि अस्ति भर्खर चल्ला झिकेको, हिजो अस्तिको दिनतिर निकालेको होला। कतिवटा पो निकालेको छ हौ, गनेको पनि छुइनँ मैले त। 2 4 5वटा 6वटा 7वटा, खै हो हिसाबमा आलु पो हो क्या हो। 1 2 3 4 5 6 7 8 9वटा, 9वटा कि 10वटा रहेछ। यिनीहरूको आमा हो। यो ठुलो ठुलो कुखुराले, यो ठुल्ठुलो कुखुरा चल्ला पछाडिको चाहिँ यो सेकेन्ड लट यसको। यिनीहरूलाई मैले अघि नै चारो दिएको नि त भात हो त्यहाँ। अनि त्यही भएर अगाएर हेर्नु न बसिरहेछ चुप लागेर अहिले चाहिँ चारो खान पाएर।
अनि उता अर्को माउ पनि त्यहाँ ओथ्रा बसिरहेछ, दुम्सी पनि, दुम्सी कुखुरा पनि ओथ्रा बसिरहेछ। अनि अब चाहिँ मेरो बारीको लिची चाहिँ अन्तिम यति नै हो रहल पल है, छैन अरू, सबै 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 सकिसकेको छ। अब अन्तिम यति मात्र छ, यति नै हो। अब आगो मात्र अब चाहिँ खानुपर्ने हुन्छ। आगो यो सकेर आगो चाहिँ कतिको फल्ने हो, यसपालि चाहिँ फलेको हो यतिको। झोडी भइरहेछ, झोडी झोडी मेरो बारीहरू। के गर्नु भ्याएकै छैन, केही गर्नु। अब दिउँसो त खाली हुन्छ, फुलचुङ सुत्दा घाम पड्केको लाग्छ र निस्किनु मन लाग्दैन। अहिले त बिहान यस्तो हपहपी भइरहेछ। फाइनली दुध आइसकिसक्यो हाम्रो गाईको दुध। यो दुध पनि तताउनु पर्ने हुन्छ, फेरि गर्मी छ फाटिन्छ। अनि बोतलतिर पानीहरू भरेर पनि लाउनु पर्ने हुन्छ फ्रिजमा। अनि कामहरू यस्तै छ साथीहरू। ल अहिले भेटौँला। बिहानको खाना सब्जी चाहिँ मेरो पाकिसक्यो लगभग। अब यो अन्डा मात्र बनाउनु बाँकी छ। दुध पनि पाक्यो, अन्डा पाक्नु बाँकी। यहाँनिर छ फुलचुङको खाना, अनि यहाँनिर छ यो चाहिँ हो आलु र मटरको ग्रेभी भनेको झोल दिएर भइहाल्छ साथीहरू। केही नहालेको सादा पड्काउने पड्कायो। यो टमाटर प्याज लगाएको त्यति नै सादा बनाएको। त्यसपछि भान्जीलाई खाना सेलाइदिने, भान्जीको कपाल बाट्नु पर्नेछ। फुलचुङ्गे भन्ने केटा पानी खेल्नु गइरहेछ। यो खाना चाहिँ सेलाउनुपर्छ, गर्मी छ गाइज, गर्मी। अम्लेट पाक्दैछ। हाम्रो धरानतिर नि गर्मी छ हो साथीहरू, गर्मी। अनि यहाँनिर खाना सेलाइदिइराख्नु पर्ने हुन्छ। त्यस पछाडि भने कस्तो ब्लर आयो यहाँ, उसको कपाल कोरिदिनु पर्ने, बाँडिदिनु पर्ने हुन्छ। अब पानी खेलोस् भनेको त आरीमै पसी गएछ।
आरीमा पसेर पनि धारा खोलेर अनि तपाईँ आउनु बित्तिकै
ल यसो गर्छ साथीहरू, यति नदिसामा फेरि केही गर्नु दिँदैन। उसको नानालाई कपाल कोरिदिनु भनेको अब मान्दैन नि त, त्यही भएर पानी खेल्नु जाँदै थियो र गयोस् भनेको त आमा आरीमै पो पसी गएछ, के गर्नु गाह्रो छ। ल साथीहरू, अब उसको कपालहरू बाँडिदिनु पर्ने हुन्छ, फुलचुङलाई नि खाना खुवाउनु पर्ने हुन्छ। त्यस पछाडि मात्र आफ्नो पनि सनस्क्रिन लाउनु पालो आउँछ। ल साथीहरू, यस्तै छ बिहानदेखिको चाहिँ मेरो के गर्नु, ताने तुने भात पकाउने, भात भन्दा त्यत्तिकै बेला जान्छ बिहान चाहिँ। ल साथीहरू, अब यहाँ उता के के गरिन्छ मलाई थाहा छैन, गर्मी उखुम छ, के गर्नु। ल साथीहरू, अब चाहिँ ओहे नगर्नु चल हिँड्यौँ हामी पनि मासतिर, गर्मी थोरै छैन। अहिले चाहिँ कति 1:30 भइसकेको छ। फेरि हेर न कहाँ हानिएको यो। ल ल यसले त दिमाग खराब बनाउँछ केटाकेटीले नि गर्मी भएको बेलामा। हेर्नु न, ए फुलचुङ्गालाई लगेर हिँड्नुपर्छ, यसै गर्छ जता पायो त ऊ रोकेर लडेर। हेर न, त्यसको चप्पल पनि कहाँ पुगेछ, 17 गाउँ डुल्छ, त्यहाँ चप्पल सप्पल पनि छैन। त्यसो चाहिँ बुवा जाने जुत्ता लगाइदिएको। अनि घाम लागिरहेछ त्यस्तै, अनि भोक पनि लागिरहेछ क्या। अनि यहाँनिर खाजा पनि खानु पऱ्यो। फुलचुङ्गालाई पनि माथि गएर त्यसको मामको घर लगेर हिँड्दैछु। फुलचुङ आऊ न भनेको, हेर्नु न म गएकै तर गुजीले खान्छ अब। अनि गर्मी त अहिले सबैतिर त्यस्तै छ साथीहरू, हाम्रो धरानतिर त यस्तै छ गर्मी, डाँडा पाखामा आउने त यस्तो छौँ हामी। बिस्तारै त बिस्तारै लड्छ, घाम भएको बेलामा के गर्नु, हिँड्नुहोस् भनेको बोक्नु पनि यो गर्मीमा के। अनि यहाँ खै चाउमिन खाजा पाउँछ पाउँदैन अब चाउमिन। अनि माथि अस्ति मूल घर हिँडेको फुलचुङको मामकोमा ल हेर न आयो होला भनेको त फेरि। ल साथीहरू, म माथि पुगेर यसलाई बोकेर लानुपर्ने भयो, साह्रै भएन। ल साथीहरू, म चाहिँ यहाँनिर आइरहेको छु होटेलमा। अनि यहाँ बनाउनु हुँदैछ। आमामा गर्मी उखरपात हेर्नु न, पसिना। फुलचुङ्गालाई चाहिँ त्यसको मामकोमा छोडिदिइरहेको छु।
अनि मम्मीहरू नखानु भनेर खाजा भर्खर खाना खानुभएको अरे, त्यहाँ म एक्लै हो भने खाने हो भोक लागेको बेलामा चाहिँ। त्यहाँ यहाँनिर पर्खिरहेको छु। यहाँ चाहिँ अलिक शीतल हुँदैछ यहाँ पछाडि चाहिँ। ओ आकाश कराउँदैछ गडाङ गडाङ गर्दै। अनि मैले चाहिँ चिकन चाउमिन अर्डर गरिरहेको छु। यहाँ एक्लै बसेर खान आँट्दैछु, आज कोही छैन, दोस्तीहरू पनि सबै साग टिप्नु व्यस्त छ। फुलचिङ्गाले यहाँ बसेर खानु दिँदैन, त्यही भएर अनि त्यसलाई त्यहीँ छोडेर आएको। मलाई मात्रै हो चाउमिन। यहाँ हाम्रो कुक हुनुहुन्छ यता फेरि खतरा। म एक्लैलाई हो? आमामा ल भोक लागेको छ क्या, भोक। त्यही भएर भित्र त यहाँ त झन् बस्नु सक्ने वातावरणै छैन हाम्रो। यता त यस्तो छ। उयो चिसो छ त माइजू, त्यो चिसो भएको चाहिँ खानु परेछ।
यो चिसो रहेछ हौ।
ए नि
फेन्टा चाहिँ पो चिसो होला, यो चाहिँ चिसो होला हौ, 100 रुपियाँ होला। यो अघि भर्खर त झारेर मैले हालेको।
ए यो अब के 100 रुपियाँ नै रहेछ, बरु एक्स्ट्रिम खानु होला
त्यही त।
न, त्यो 60को ठिक छ भनेर नि।
यही होस् न त एकछिन ल, चिसो हुँदै गयो।
ल एकजनालाई भनेर नि। चिसो चाहिँ यहाँ 60 रुपियाँ खालको खानु भनेर त चिसो रहेन रहेछ। अनि एक्सट्रिम पनि धेरै खानु हुँदैन भन्छ, के गर्नु, यता यता गएर त्यही बियर चिसो आइटम चाहिँ यति नै छ। वाउ, मेरो चाउमिन पनि आइपुग्यो साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ एक्लै बसेर टक्क खान आँट्दैछु। यहाँनिर एक्सट्रिम छ, अब पानी यहाँनिर घरमै चलाउने मागेको। यहाँ चाहिँ मलाई भोक लागेर भइरहेछ। अनि त्यहाँनिर चाहिँ मोबाइल अड्याउने हो, कस्तो देख्छ साथीहरू। ओ झरो त। अनि चिसो नखाइ चाहिँ हुनै हुँदैन साथीहरू। के पो खाजा खाएपछि चिसो त खानु परि नै हाल्यो। एकछिनै म पानी यहाँनिर घोट्नु पर्यो। झरिसक्यो सबै। ल साथीहरू, खाएँ मैले चाहिँ चाउमिन। अब विवेक भाइले दामी बनाएछ चाउमिन। अच्छा चिकन चाहिँ भङ्गेराहरू कराइ हुँदैछ मेरो लागि साथीहरूलाई। गर्मी चाहिँ भन्नै पर्दैन, यहाँ घाम आउनु खोज्दैछ।
चराचुरुङ्गी कराएको कराएको छ बङ्गेरा। अब यति छ, सक्न आँट्यो मैले चाहिँ। खाइसकेर फेरि भेट्नुपर्छ साथीहरू। ल साथीहरू, मैले चाहिँ फिनिस्ड गरेँ। एकछिन चाहिँ खानु सकेको छुइनँ सबै। गर्मी भए पनि के गर्नु, खानु चाहिँ छोड्नु भएन। भोक लागेपछि भोक लागिरहेको थिएँ। बिहान 8:30 बजीमा त मैले 8:30 बजी नै खाना खाएको थिएँ आज चाहिँ। त्यहाँदेखि यता खाएको थिइनँ, अहिले 2 बज्न आँटिसक्यो नि त। अनि डह्रो खायो एक प्लेट फुल। यो चाहिँ खाइसकेको छुइनँ, यो माथि घर लगेर बिस्तारै खाने हो। अब चाहिँ जाने हो। फुलचुङ्गा कति रैफाडो गरिसकेको होला माथि घरमा। पुरा दिन चाहिँ शीतल चाहिँ शीतल, अहिले चाहिँ अलिक हावा चलिरहेछ, शीतल भयो, अलिअलि हावा चलिरहेछ अहिले चाहिँ। अनि मैले चाहिँ फेरि अर्को पनि लगेर हिँड्दैछु एकछिन, अब मम्मीहरूले खानुहुन्छ होला भनेर। अनि घाम चाहिँ अघिदेखिको छैन छैन कि, तर हुप्प भइरहेको थियो। ओ अहिले चाहिँ अलिअलि पत्ता हल्लिँदैछ है। ओ बकेनाहरू हल्लिँदैछ न त अघि त अहिले चाहिँ अलिक अथावा भइरहेछ। अनि यो हो मेरो मूल घर, अस्ति नै भत्काएको घर चाहिँ यस्तो छ। अनि उता माथिल्लोपट्टि चाहिँ बनाउनु हुँदैछ मम्मी श्रीहरूले। अस्ति भत्काएर यस्तो भद्रगोल भइरहेछ। यहाँ पनि बिजोग छ, माथि घर पनि बिजोग, आफ्नो घर पनि बनाइसकेको छैन, तल बिजोग यस्तो छ। कता कता छन् गाइजहरू। हेलो गाइज भन्दै खै लु यता आउने कि गाइज माथि रहेछ बारीमा। यो चाहिँ मैले खाइ नसकेको आधी मन मात्र हो, म फेरि धेरै खानै सक्दिनँ, तर बिस्तारै चाहिँ खान्छु। यहाँ छ बाख्रो, यता उता दुईवटा खोरमा। अनि त्यो यहाँ भत्काएको चाहिँ यता बनाएको क्या, यहाँ माथि परेको जग्गा पुरा बनिँदैछ घर। दुई तले भत्काएर अब एक तले घर। ओसारेको अस्ति ओसारेको दाउरा भाटा टिन, आमा भद्रागोल छ भद्रागोल। यतैबाट पो हिँड्छ। म त बनिएपछि त भर्खर पो आएको त हौ। ए बाल्कुनी चढियो बाल्कुनी। ओए के गर्दैछ
अहिले टाउको
ल? ए मुन्टो छिरै जान्छ होला हौ ड्रममा।
अहिले टाउको छिराउनु। भेटिस?
रक रक सुरु भयो।
अब त्यो त हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
ओए मिस्त्री भइगएको।
आमा टुक्ला भनिदिनु। तेरो ठुलो बाबाको हतियार सबै छु न अहिले।
ए भोगटे त, भोगटे भोगटेको बिजोक भएछ। यो नकाटी नहुने होला। हजुर पा छैन त्यहाँ। यता छ अगाडि चाहिँ मेन बाटो, सामानहरू भद्रागोल। ल हो फुल्छु हिँड्नु। यो चाहिँ अरू, यो माथिल्लो अर्कै हो, यो सुता तानेको मात्र। त्यहाँदेखि यता हाम्रा टोइलेट त ऊ पर रिङ रहेछ। भद्रागोल छ भद्र। बल्लले हावा चलो है, हावा चलो, शीतल भयो। टाँगीको बोट हल्लिँदैछ। पानी चाहिँ पर्ला जस्तो छ, घर जानुपर्छ त हौ।
जान्छ। म त अघि यतैबाट पाएको होला भनेर म नि यतैबाट आएको त होइन पो। ओ ए पानी पर्यो भने त सामानहरू। ए मेरो त यो चप्पलमा एक्सट्रिम ल्याइदिँदा नि खाने मान्छेहरू आउँदैनन्। ओ झिँगै पसेको क्या हौ मेरोमा त। छ्या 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 छ्या, यहाँ खाइ नसकेर लिएर आएको, सेलाइ पनि सकिसक्यो। बल हो त्यो, खेल लु खेल।
ल त ल्याउन, ल त।
त खाने होइन यो हुँदैन। कहाँ चढेको त चाहिँ फेरि यहाँ भन्दै हेर नि चढेको फेरि।
यो गर्नु भनेर बोलाएको नि।
ल साथीहरू, यो पड्के घाममा आमा छोराको काम छैन, तल र माथि कुदिहिँडेको। माथि घरबाट चाहिँ आइपुग्यो। आमामा यहाँनिर यो पाकेर फेरि हेर्नु न,
एकैछिन नै, एकैछिन।
ओह ओह चेरी पाकेर हेर्नु न। ओह यहाँनिर चेरी टिपेर फेरि केटाकेटीलाई। ओह ओए फुलचुङ्गे आमा आँखा घोच्छ होला।
के गर्नु गाई घाममा
ओ हाम्रो टेम्पूको दाइ त्यहाँ कोही केटी पाएन अरे गफ गर्नु, यहाँ गफ गर्नुलाई बसिरहेछ। यहाँ टेम्पू रोकाइ रोकाइ दिदीलाई भनिदिनु नपरोस्, यहाँ भिडियो हेर्दैछ भने दिदीलाई सूचना पुगोस्। टेम्पू यहाँ रोकाइ रोकाइ गफ हान्दैछ सालीहरूसँग, दुईवटा सालीसँग यहाँ टक्कसँगले।
के उसको त्यहाँ साग लाने अरे मात्रै, नत्र के साली देख्दा पनि रोक्ने होइन नि। डल्लेको आमाको साग लानुपर्ने अरे नि, अहिले मोटेलाई पुऱ्याइदिनु पर्ने अरे नि, त्यही भएर मात्रै रोकेको नि।
ए यहाँ फुलचुङ्गेको हालत यहाँ बेहालत छ, अब नुहाइदिनु पर्ने यहाँ।
कहाँ पैसा खुवाउँदैछ भने
अनि घाम चाहिँ यस्तो उखरपात लागिरहेछ, दुईचोटि भइसक्यो पानी पर्ला पर्ला जस्तै हुन्छ, फेरि त्यस्तै।
पैसा पैसा होइन के भयो झरो खोइ कहाँ झरो
जाऊँ न पौडी खेल्नु गाई छ, कहाँनिर पाउँछ पौडी खेल्ने ठाउँ, सबैजना पौडी खेल्छ।
पौडी खेल्दा पनि डराले
ल साथीहरू यस्तै छ है भिडियोहरू पनि।
खोइ शिव झट्टा कसले जान्छ।
ल साथीहरू यो गर्मीमा के गर्नु, यस्तै छ, काम नगरी पनि नहुने। अनि यहाँनिर अघि फेरि अर्को लट लुगा धोइराखेको छु। अनि यो झार उखाल्ने दिन चाहिँ आज मेरो साइड जुरेको छ। अनि यहाँ झारहरू उखाल्नु पर्यो भन्दैछु। अनि यहाँ दबाई सबै हालिवरी चाहिँ नुहाउनु पर्ने छ। ए मेरो यहाँ हेर्नु न लौका, अनि यो लौका मकै बारी, यो काँक्रा भएकोमा आम्मामामा घारीले हो के गर्नु, यस्तो छ। अनि आज चाहिँ फुलचुङ्गे हेर्ने मान्छे पायो कि, त्यही भएर यहाँ म जोस जाँगर चलाउँदैछु। अनि लुगा सुगा धोइ धाइ गरिवरी अनि यहाँ झार, अब यहाँ त दबाई लाउने कुरा आएन, मर्छ बोट बिरुवा। अनि त्यही भएर चाहिँ यहाँको चाहिँ झार उखाल्ने हातले अनि यता चाहिँ दबाईहरू सबै लगाइदिनु पर्यो भन्दैछु। अनि अहिले अब शीतल त शीतलै छ, तर नि हपहपी हुनु छोडेको छैन, के गर्नु, यस्तै छ गर्मीमा। हजुरहरूकोतिर नि गर्मी त झन् यस्तै होला। हाम्रो यहाँ डाँडा काँडामा बस्नेहरूको त हालत यस्तो छ गर्मीले, यस्तो छ साथीहरू। ल म यो झार सिरिक्कै पारेर हजुरहरूलाई देखाउँछु है अब। ल साथीहरू म चाहिँ झारसार गोडेर चाहिँ यहाँ नुहाइधुवाइ गरेर पनि सकिसकेको। आमामा त्यसै त गर्मी झन् अलिकति काम बारीको गरेको उखरपात भएर एक दुईवटा गमलाको त चाहिँ झार उखाल्नै सकिनँ, पसिना खलखली, फेरि रात पर्छ नि त, अनि कपाल सुक्दैन, त्यही भएर अहिले चाहिँ ठ्याक्कै 6 बजिराखेको छ। अनि मेरो छोरा त स्कुलबाट आयो, कता गयो गयो छैन। अनि आज चाहिँ फेरि माथि त्यो भर्याङको ढलाइ भन्छ, म चाहिँ फेरि बिहानदेखिको जानु भन्दा भन्दै अब बिहान फुलचुङ्गे हेर्ने थिएन नि त, अनि त्यही भएर त्यत्तिकै गइनँ। अनि अहिले चाहिँ अब माथि जाने हो, अनि हजुरहरूलाई नि हल्का देखाउँछु, अनि चाहिँ भिडियो त्यहाँ इन्ड गर्छु। फेरि अब खाना पकाउने बेला भइसक्यो बेलुकाको, अनि अब त यहाँबाटै चढ्नु पर्ने हुन्छ। अनि यो भर्याङ चढ्नु नि अब त बानी पो भइसक्यो त, सुरुमा त कम्ती डर लाग्दैन थियो, अहिले चाहिँ बानी भइरहेको छ। ए भने भरे चढ्नु चाहिँ सजिलो, उत्रिनु चाहिँ डर लाग्छ। अझै यहाँनिर चाहिँ ढलाइ गरेको छैन क्या हौ, यस्तो छ। ए नि ल यहाँनिर गाह्रो इँटाको अलिकति उठाउनु भएछ। अनि यस्तो छ यहाँ चाहिँ। भर्याङ जाने चाहिँ यहाँ चाहिँ ढलाइ गरेको छ। यो चाहिँ हेर्नु अघिदेखिको आमा भनेको त्यत्तिकै भयो। अनि यहाँनिर पानी झर्छ भनेर यहाँ सेफ्टी टिन लाएर गरिसक्नु भएछ दाईहरूले। खै केही त छैन साथीहरू, यस्तै हो अस्ति नैको जस्तै, केही गरिसकेको छैन। फरक यति हो, यहाँनिर अलिकति उठाएछ गाह्रो, अनि यही ढलाइ गर्नुभएछ भर्याङको भाग। अनि यहाँ तलबाट आउनुको लागि चाहिँ यसरी सबै टेक्ना दिएको छ नि त, मिल्दैन, अनि यताबाट आउनुपर्छ। ए अझै छ साथीहरू काम। अब यो भर्याङको के यस्तो स्टेप बनाउने बाँकी छ, त्यहाँ माथि ढलाइ गर्ने बाँकी छ। हे दैव, छ ढलाइ त कहिले हो कहिले हो। यहाँनिर उठाउनै छ, यहाँ पिल्लर ठड्याउनै छ, कति छ कति छ साथीहरू काम चाहिँ यस्तै छ। अनि पानी चाहिँ पर्ला पर्ला जस्तै हुन्छ, परिएको पनि छैन। अनि यो पानी लगाउनु पनि अब यो पानी लगायो भने त झन् रातै परिजान्छ, पानी चाहिँ आज नलगाउनु होला, अब भोलि चाहिँ बिहान लगाउनु पर्ने हुन्छ। अनि यस्तो छ साथीहरू, गर्मी त्यस्तै है, सबैतिरै गर्मी नै छ। अब यस्तै छ बिहानदेखिको चाहिँ है खाना सब्जी मेरो डेली नै यस्तै छ साथीहरू। भ्लग चाहिँ अब घरको काम गर्ने ओर्ने, खाने बस्ने, नानी हेर्ने त्यस्तै छ काम चाहिँ। अनि अब हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अब भिडियो चाहिँ इन गर्नु होला। 6 भइसकिसक्यो, अब खाना सब्जी बनाउने बेला भइसकिसक्यो नि त, छोरा अघि स्कुलबाट आइसकिसक्यो। अनि सो यति भन्दै अनि अब फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।